हामी चाहिँ अब इन्टरनेसनल ब्युटिसियन भइसक्यो गाइज।
इङनाममा यो जी चाहिँ कस्तो खालको हो नि कन्फ्युज भयो आफ्नै कास्ट देखेर आफै। हेर अगाडि अगाडि हामीलाई नपर्खी। पुलाउ मासुहरू पनि टन्न खाइसक्यो। अब चाहिँ हामी यहाँ फोटोसुट गर्दैछौँ है। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भने भइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। Good morning everyone. अहिले चाहिँ बिहान बिहानै म चाहिँ उठिसकेको छु साथीहरू। एउटा प्रोग्राममा जानुपर्ने छ। कस्तो प्रोग्राम अनि कहाँ भनेर चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ बिहान बिहानै उठेर रेडी पनि हुँदैछु साथीहरू। आज चाहिँ म साथीहरूभन्दा छिटो जानु पर्यो भनेर रेडी भएको। अरू बेला जहिले ढिलो जान्छु नि त कता कता जानु पर्दाखेरि, त्यही भएर यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। गाडीको आवाजले सुनिँदैन होला क्या एकछिनै। म त अब गर्मी लागिसक्यो होला भनेर सोचेको थिएँ, अरू बेला त यतिखेर घाम लागिसक्थ्यो नि साथीहरू। एउटा भेस्ट लाएर पनि सारा सन्ध्या डुल्न सकिन्थ्यो, तर अहिले चाहिँ एकदम जाडो भइरहेछ। मुटु नै काम लाग्छ जस्तो क्या, बिहान बिहानै भएर होला। म चाहिँ अब ढिलो नगरी जान्छु साथीहरू, फेरि रेडी हुनलाई टाइम लाग्छ नि त। यहाँ चाहिँ म अलिअलि रेडी भएर जान्छु अनि मलाई चाहिँ साथीले नै रेडी गरिदिन्छ वहीँ पुगेपछि। सो म चाहिँ अब लागेँ साथीहरू, वहीँ पुगेर भेट हुन्छ अब चाहिँ हाम्रो। फेरि म यसरी भिडियो बनाउँदै बनाउँदै गयो भने चाहिँ ढिलो हुन्छ नि त, त्यही भएर साथीहरू म चाहिँ अब सरासर जानुपर्ने हुन्छ। म चाहिँ साथीहरू घरदेखि धेरै पर अनि दमक छेउ पनि पुग्न लागेँ। यहाँ चाहिँ मैले ग्लोभ्स लाउनको लागि रोकाएको थिएँ। रोकाएपछि चाहिँ फेरि जाडो भएको छैन। अहिले स्कुटरमा चाहिँ यस्तो हावाले आनो हेर्नु हातै चाउरी परिसक्यो साथीहरू। यत्रो मैले बाक्लो कोट लाग्थ्यो, त्यो पनि यसरी छाती छोप्दै आएको क्या म चाहिँ। बिहान बिहान चाहिँ साह्रै जाडो रहेछ। अरू बेला चाहिँ म जहिले पनि क्लासको लागि 10:30 बजे 11 बजे मात्रै घरबाट हिँड्थेँ नि त, अनि त्यति साह्रो जाडो लाग्दैन थियो। यत्रो घाम लागिसकेको थियो त्यति बेलासम्म चाहिँ, तर अहिले चाहिँ एकदम जाडो हुने रहेछ। यस्तो बिहान त कहिले हिँडेको थिइनँ। मरे कामेर यहाँ लुगा पनि फेरि लामै छ है, यस्तो बाक्लै छ, त्यो पनि जाडो रहेछ। जाडो गइसक्यो होला भनेको त रहेनछ साथीहरू। मेरो आजको आउटफिट यहाँ देख्न सक्नुहुन्छ है, सबै ब्ल्याक कलरको, हेलमेट पनि ब्ल्याक। तर एउटा कुरा चाहिँ मिलेन, यो नेल। हिजो मैले यो नेल चाहिँ चेन्ज गरेर ब्ल्याक लगाउनु पऱ्यो कपडासँग म्याचिङ भनेको भ्याइनँ नि त साथीहरू, त्यही भएर कालोमा निलो बोकेर हिँड्दैछु। यता फेरि मेरो स्कुटर पनि कालै पो छ त, फेरि सबै मिलिरहेको छ। मोबाइल पनि कालो परी, अरू लाल परी हुन्छ, म चाहिँ काला परी। म चाहिँ यहाँ रोकाएको बेला भिडियो बनाइहाल्नु पऱ्यो भनेर बनाएको। यस्तो जाडो आम्मामा, चिसो लाग्छ होला। म त यसरी छाती छोप्दा छोप्दा आएको, एउटा हातले मात्रै कुदाएर। साह्रै नभएर यहाँ चाहिँ मैले रोकाएर एकछिन बसेको, खुनै सबै चुस्ला जस्तो भयो क्या चिसोले। फेरि म चाहिँ ठ्याक्कै जहिले बाटैमा रोकिराखेको हुन्छु नि त, बाटोमा त्यही पनि एक्लै केटी, जिस्काउनु त परिहाल्यो केटाहरूले, छेउमा भएको त मुड्की मुड्कीले हान्थ्यो, तर पनि केही छैन साथीहरू, जिस्काउनु त पायो नि त। लाग्यो अब चाहिँ म फेरि छिटो छिटो, म चाहिँ मेकअपहरू हेयरहरू वहीँनिर गएर गर्नुपर्छ साथीहरूको भनेर छिटो छिटो हिँडेको आज चाहिँ म खासमा, नभए अलिक एकछिनमा हिँड्दा पनि हुन्थ्यो। अब चाहिँ घाम लाग्ला लाग्ला जस्तो भयो साथीहरू, पुरा मास्क लगाइरहेको छु, हेलमेट लगाइरहेको छु है, यत्रो बाक्लो लुगा लगाइरहेको छु, हातमा ग्लोभ्स चाहिँ लगाइनँ मैले, त्यति हो। अब चाहिँ लाग्यो साथीहरू, म फेरि ढिलो हुन्छ एकछिनमा। फाइनली दमक पनि आइपुगिसक्यो। अब चाहिँ म रेडी हुनको लागि साथीहरूकोतिर जाँदैछु। छिटो छिटो आएको, जाडोले मरे। बाटो यतै त होला नि, फेरि म चाहिँ जहिले आएँ तहिले बिर्सिन्छु क्या यो दियाहरूकोतिर जाने बाटो, तर म खोजेर भए पनि जान्छु। कस्तो भित्र पस्ने ठाउँ छ नि त, अनि त्यही भएर म जहिले कन्फ्युज हुन्छ क्या। फेरि मलाई एक दुईचोटि आएको ठाउँ चाहिँ थाहै हुँदैन नि त साथीहरू, त्यस्तो छ फेरि बानी यही होला जस्तो त लाग्दैछ। रेडी भइसक्यो कि सुतिराखेको होला, आफ्नो कपाल उडाएर बिजोग भइसक्यो। हामी चाहिँ रेडी पनि हुँदैछौँ, अब एकछिनमा चाहिँ जानुपर्ने हुन्छ। यहाँ तिनजना चाहिँ भेला भएर रेडी हुँदैछौँ। अलिअलि कपाल चाहिँ रोलिङ गरिसकेको छौँ, अब पालै पालो। फेरि यो चाहिँ कताबाट धेरै देखियो हौ छोप्ने कुरा चाहिँ। अब चाहिँ छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ साथीहरू। 9 बजेको कुरा थियो, तर अहिले चाहिँ 10 पनि बज्न लागिसकेको छ। हामी चाहिँ अब धमाधम रेडी हुँदैछौँ। यत्तिकै जति रेडी भए पनि अलिअलि कपाल बनाइहाल्यौँ, अब जाने।
फेरि ढिलो भएर हामीलाई भित्र पस्न दिनु हुँदैन, त्यो पनि टेन्सन छ क्या फेरि एकतिर। अब चाहिँ म साथीहरू रेडी भइसकेर मात्रै हजुरहरूको सामु आउँछु, त्यतिखेरसम्मलाई। फाइनली रेडी पनि भइसक्यौँ, अब चाहिँ जाँदैछौँ पार्टी प्यालेसतिर। ओ आफ्नो कार्ड त बोक्यौ नि, भरे फेरि म एक्लै भित्र जान्छु र तिमीहरू चाहिँ जान पाउँदैनौ नि। यहाँ चाहिँ फेरि एन्ट्री कार्ड चाहिन्छै चाहिन्छ भन्नुभएको छ, देखाउ त लु। 500 ओन्ली। यतै हाम्री दिया नानी, लक्ष्मी बहिनी, यता म त चिनिहाल्नुहुन्छ हजुरहरूले। यिनीहरू चाहिँ को हो फेरि? यो चाहिँ संस्कारी भएर साडी लाएर हिँड्छ लु, अगाडि म देखाउँछु। बहिनी भोट माग्न गएको हो?
भोट जसरी भए नि माटोमा।
आइज। भोट केमा?
म भोट माग्न जाँदैछु आज।
माटोमा त कसरी हाल्नु हो भोट? पेपरमा हाल्नु हुँदैन?
होइन, माटोको चिनोमा पेपरमा चाहिँ हाल।
त्यसो चाहिँ भन्न त अनि।
फेरि कसै पार्टीलाई नराम्रो, यहाँ सुन, कसै पार्टीलाई नराम्रो नभन्ने, रासपालाई जिताउने, तर माटोमा भोट हालेर है साथीहरू।
राम्रोहरू पनि साथीहरू ब्युटी is pain भन्छ नि, त्यस्तै भएको छ आँखादेखिको। मासु भात पेट्रोल जय, अरू म चिन्दिनँ, तर कुन पार्टीले लेख्छ त्यही चाहिँ म खोज्दै जानुपर्ने छ।
यो पालि माटो, यो पालि माटोमा भोट हाल, तँलाई पेट्रोलको खानी खोल्ने मालिक नि बनाउने जिम्मा हाम्रो।
स्कुटीमा पेट्रोल पनि हाल्नु पऱ्यो, कहिले खाएको छैन, यसपालि त खानु पऱ्यो नि हौ। अह तिमीहरूले मालिक नै भन्न भने कर्मचारी बनाउँछौ त्यहाँको मलाई दासी नि।
कर्मचारी एकछिन पख्नु हौ।
पार्टी प्यालेस पनि फर्स्ट टाइम नाम सुनेको साथीहरू कस्मिक भनेर। यता रोयल त यहाँ छेउमै रहेछ, यता जाँदा हुँदैन, ढिलो भइसक्यो। 10 बजेको कुरा थियो, यहाँ चाहिँ 11 पनि धेर बज्न आँटिसक्यो। तर पनि केही छैन साथीहरू, अब यसो रेडी त हुनु पऱ्यो। यतिको अब ब्युटिसियन भएपछि त होइन, ब्युटिसियन त हल्का मात्रै, फेरि धेरै होइन नि, सिकेपछि यतिको चाहिँ भन्नुपर्छ है साथीहरू। फेरि हामी 4-5 जना मात्रै थियौँ नि त, एकजना उहाँ कहाँ छ भन्छ, एकजना अघि पुग्यो भन्छ, यहाँ हामी 3 जना छौँ। साह्रै साह्रो पऱ्यो
लाउनु नि
मलाई चाहिँ यहाँ परेलाले खोजेर हौ न हतपति सिटी भेटिन्छ। अब चाहिँ फाइनल्ली हामी लाग्यौँ साथीहरू। कार्ड चाहिँ याद गरे आफ्नो,
एकचोटि लगाएपछि कुनै जाँदैन। ल कताबाट दिनु।
साथी भेला पार्दा पार्दै दिनुभयो, अरू भन्दा पनि रेडी हुँदा हुँदै। साथीहरू हामी चाहिँ फाइनली यहाँ कस्मिक पार्टी प्यालेस पनि आइसकेको छौँ। अब चाहिँ भित्र एन्ट्री लिनुपर्ने हुन्छ।
म चाहिँ अलिक
आइज ल, यो चाहिँ हाम्रै 500को कार्डै, फेरि यो देखाउँदै जानुपर्ने। आइज ल, लड चाहिँ सोड चाहिँ समाउँदै लानु पऱ्यो नि।
I'm sorry ल, यति लाएर खाइदिनु।
कस्तो राम्रो देखिन्छ होला नि साडी तर कसको बिहे हुन आँटेको होला, अब यसै होला नि त है। यो देखाउनु पर्छ कहाँ जानु? मैले त थाहा पाइहालेँ अब म्याम हाँसेको थिएँ यहीँबाट। आफै बनाउनु भिडियो चाहिँ बनाउँदै हिँड्नु। राख त।
यो खास गरी सर्टिफिकेटको लागि हो क्या, सबै स्पेलिङहरू पनि।
मिस्टेक हुन्छ
अन्जु कार्की भनेर
अहिले यो नाम भएर भरे हामीले सर्टिफिकेटमा यही नाम चढाउँछौँ।
दिदी भन्नु।
अब यहाँ छुट्टो भने चाहिँ सर्टिफिकेट पनि छुट्छ।
मुना म्याम हाँसे जस्तो लाग्यो हो, छैन
आउन
हो, हाँसे जस्तो लाग्यो क्या।
मुना म्याम चाहिँ
हामी चाहिँ साथीहरू भित्र आएर पनि बसिसक्यौँ, एक दुईजना चाहिँ यहाँ सिट खाली पारी अनि फोटो खिचिराखेका छन्। अब चाहिँ पुरा क्लास सुरु हुन लागेको छ, त्यही भएर मैले ब्याग राखेर पनि रिजर्भ गरेको छु सिट। वरिपरि देखाइदिनु एकचोटि। हाम्रो म्याम पनि आइपुग्नु भयो उता, झन्डै चिनिनँ आज त मैले, कति राम्रो भएर आउनुभएछ।
हामीले आफ्नो टार्गेट अचिभ गर्छौँ, जान्छौँ, that is a different part. तर अनर भनेको अब हामीले हरेक क्षेत्रको लामो समयदेखि अथवा यङ अथवा नयाँ जेनेरेसनले पनि सपोर्ट गरिराखेको यङ स्टारहरूलाई पनि सम्झिने कार्यक्रम छ। त्यस कारण इटलीमै त्यो कार्यक्रम राख्ने भएको कारणले गर्दाखेरि मैले विशेष चाहिँ त्यहाँनिर त्यो कार्यक्रमहरू गर्ने भनेर प्लान गरेको छु।
लेख्ने हो
र क्र्याक प्रुफ मेकअप अनि त्यसमा एउटा हेयर स्टाइल एउटा कलर देखाउँछौँ, जसले राजेश आउनुहुन्छ त्यसमा चाहिँ आर्ट the beauty भएको।
मुना धेरै परेको दिदी लेख्ने हो आज। सबैतिरको म्यामहरूलाई नि एकै ठाउँ। कतिवटाबाट आएको रहेछौँ हामी, 5-6वटा सबै दमकैबाट नि।
अन्त मोडर्न पूर्णिका अरे अरू के के हो, आफूलाई त मोडर्न बाहेक अरू थाहै छैन, त्यहीँ सिक्न जाने भएर होला। त्यही पनि कार्यक्रम सुरु हुँदैछ साथीहरू। उहाँ सम्मान गर्दै हुनुहुन्छ म्यामहरूलाई। ताली। हाम्रोतिरबाट चाहिँ मुना म्याम अनि रचना म्याम। ताली। भाषण सुन्दैछु है म चाहिँ यहाँ।
र लो मोलिक्युल्स भनेको यस्तो लगाएको एकछिनमा ठ्याक्कै के भएको अब्जर्भ गर्छ।
बिचरा लेखन दास।
अरू पनि धेरै राम्रा कम्पनीका सेरमहरू छन् जुन हजुरहरूले देखि पनि रहनु भएको छ। लगाएको एकछिनमा के हुन्छ, स्किनले मजाले लिन्छ, त्यो चाहिँ के भयो, लो मोलिक्युल्स।
अब चाहिँ साथीहरू हामी चाहिँ सबैजना खाना खानको लागि जाँदैछौँ। भोक लागेर हेर छिटो छिटो कुदेको यिनीहरू फेरि। मेरो पनि ठाउँ राखिदिइराख्नु न। हेर अगाडि अगाडि हामीलाई नपर्खी। हामी पनि यहाँ लाइनमा छौँ फेरि। दिदी चाहिँ कुदेर अघि अगाडि पुगिहाल्नु भयो, पालो पनि आइसक्यो। हामी चाहिँ यहाँ लाइन लागेको है, ठेलाठेल भइरहेछ। ओ छिटो हिँड न छिटो, लास्टै भोक लागिरहेछ आज फेरि खाना नखाइ आएको।
पुऱ्याउँदा खोजेको एकछिन ल।
हड्डी पनि चपाउँदै राख्नु ल।
पर थप्दैछ बाटो नयाँले, बोलाउ न।
साथीहरू हामीले चाहिँ खाना पनि खाइसक्यौँ, थप्नु जानै लाज लाग्यो अरे फेरि।
त्यहाँ म्यामहरूलाई थप्दैछ।
दिदीलाई चाहिँ मुला खाँदै बसिरहेछ बिचरा, म थपेर ल्याइदिउँ।
पापड लिएर आउन,
अनि पापड चाहिँ खै थप्नु हौ, खाना खाना नथपी अलिक थप्नु हुने कुरा भने पो थपेर ल्याइदिनु।
टिपेर।
मासु भन पुलाउ भन, मैले चाहिँ यति खाइसकिनँ एकदम पिरो भएर।
अँ, अहिले उसको चाहिँ प्लेट यो नि फेरि
त्यो त म कहिले पनि खाइसक्दिनँ। भन पुलाउ हो भने ल्याइदिन्छु म।
प्लेट र अनुहार ठ्याक्कै मिल्छ।
सेतो सेतो अगायो बुनु फिक्स हो नि। अहिले म फेरि कसम खान लाग्छ नि, म त फेरि ल्याइदिउँ थपेर।
हेर त त्यहाँ पापड ल्याइदेऊ भन्दा ल्याइदिँदैन।
पापड दिँदैन होला हौ
त्यसको बाउले बनाएको र दिँदैन पानी।
बाउले त होइन, उसले नै बनाएको होला त्यो पनि। पुरा हाम्रो चाहिँ खाने कार्यक्रम चलिरहेको छ। पापड लिएर आइज न। अँ
वेटर हाम्रो
यतिको वेटर चाहिँ हुनुपर्छ है। यो अलिक अगाडि अगाडि पुगिहाल्छ नि त बाठी हुँदै, अनि यसलाई नहराएर कसलाई हराउनु। पानी उता दुलो बनाएको थियो एकदम मिठो।
एक टिफिन गाडी मासु प्याक।
हामीले चाहिँ बिहानको खाना आज 2 बजे 2:30 बजीतिर खायौँ साथीहरू। घरबाट नखाइ नखाइ कुदेर आएको, झन्डै आन्द्रा टाँसिएर ग्यास्ट्रिक भएन। यहाँ प्लेटमा हाल्दैन
अनि उसले खाँदैन नि त फेरि।
कि गोजीमा हालिदिन्छस्? अघि सिधेको थियो र सानो सानो टुक्रा मात्रै लिएर आएको थियौँ साथीहरू, अहिले आएछ। लाउनु दिदी, मासुमा झुक्छ तिमी खाँदैनौ नि?
अहिले माग्नु के गरेको भयो?
हजमुलाको काम। अब त खुसी भयो होला नि त। ल
ए एकैछिनमा सक्छु त सानो।
साथीहरू हामीले चाहिँ पुलाउ मासुहरू पनि टन्न खाइसक्यौँ। अब चाहिँ हामी यहाँ फोटोसुट गर्दैछौँ है। पुरा सबैजना छरिएर अहिले फेरि एकछिनमा चाहिँ कार्यक्रममा रिजोइन हुनुपर्ने हुन्छ। सो हामी चाहिँ अहिले फोटो खिच्दैछौँ।
अब डार्क सेडमा लाइक हामीहरूको कतिको बेस देखिरहेछ? कलर ठिक छ? छैन। ठिक छैन?
हामी त बोल्दैनौँ है,
म कसो भए हिजो हामीहरूको बिर्तामोडमा यति एटेन्टिभ हुनुहुन्थ्यो सबैजना, दमकमा चाहिँ म त अब भोक लाएर होला भनेर भात खान पनि जान्दिनँ, टिकटक बनाउनु पाउनु भएन भनेर एकछिन बनाउनु पनि दिएँ है।
केही गर्दा पनि हुँदैन हामीलाई त।
ठिक छ छैन सर, यो किन भयो, केही त छ होला कुनै क्वेरिजहरू कसैलाई छ छैन नि?
अनि सर यो कलर ठिक भयो कि भएन कसरी भन्ने? उहाँलाई कुन कलर मनपर्छ, हामीलाई कुन कलर मनपर्छ?
नै उहाँलाई मनपर्ने भएन कि कलर ठिक छ कि छैन, मतलब यो ऊ गरेको प्रोसेस ठिक छ कि छैन हजुरहरूलाई यो सोधेको म्याम।
यो त ठिकै छ, तर
तर त्यो भन्नु नि त के भयो प्रब्लम?
तर पनि त्यो सिकेका कति कुराहरू चाहिँ हामीले बिर्सेको हुन्छौँ क्या। त्यो बिर्सेको कुरालाई चाहिँ फेरि पनि यहाँ आएर हामीले प्रष्ट रूपले बुझ्ने एउटा राम्रो अपर्च्युनिटी दिनुभयो। तपाईँहरूलाई thank you so much.
Anjana Samhanthe Limbu.
प्रमाणपत्र थाप्ने कार्यक्रम पनि सकिन लाग्यो, यता हुँदैछ है। मेरो चाहिँ आइसक्यो, दिदीको आएको छैन, यता बहिनीको पनि आइसक्यो।
देविका विके।
इङनाममा यो जी चाहिँ कस्तो खालको हो पनि कन्फ्युज भयो आफ्नै कास्ट लेखेर आफै।
देविका विके।
मेरो चाहिँ प्रायः लिम्बू लेखिँदैन नि त, सबै नागरिकताहरूमा जन्मदर्ताहरूमा सुस्मिता इङनामै छ नि त साथीहरू। त्यही भएर मान्छेहरूलाई अप्ठ्यारो हुँदैछ क्या भन्नलाई, इङ्गाम इङ्गाम भन्नुहुन्छ, बरु योहरू बरु सिङ्गम भनेकै ठिक हुन्थ्यो। तर पनि केही छैन साथीहरू, यो चाहिँ हामीले वान डे क्लासमा पाएको यहाँनिर अल्टिमा प्रोफेसनल। हेर जाऊ त दिदी, आयो त नाम।
अनि के मेरो चाहिँ
जानु जानु लु, बिर्सिनु भएको रहेछ तिमीलाई पनि।
कल्पना राई अनि पारू अधिकारी, कञ्चन विष्ट।
अब घर जाँदा हुन्छ,
कञ्चन विष्ट हुनुहुन्छ।
यसकै लागि बसेको होइन यत्रो बेर, नजिकबाट हेऱ्यौ तिमी त्यहाँ थाप्न गयो किन त्यहाँनिर? साथीहरू कार्यक्रम चाहिँ चल्दैछ, तर अब चाहिँ ढिलो हुन्छ नि त, त्यही भएर हामी चाहिँ घरतिर लाग्यौँ। सुन्नेहरू बसेर सुनिराख्नु भएको छ, कलरको बारेमा अलिअलि भन्दै हुनुहुन्छ। हामी चाहिँ लाग्यौँ अब। ओ छिटो आऊ पार्टनरहरू, छिटो आऊ। यो लास्टसम्म सुन्नु हो भने त भरे फेरि रात पर्छ होला नि त है, त्यही भएर सुन्दै हुनुहुन्छ। भोलि उसलाई सोध्नु भयो नि हामीलाई, दिदी लास्ट टाइममा चाहिँ के भयो भनेर।
ल
जाम्लो होइन, सिटी पनि भेटिँदैन होला अब त। बिहान आएको मान्छे घर जाने बेलामा रात पऱ्यो। हामीलाई फोटो भिडियोले कहिल्यै पुग्दैन, हामीलाई भन्दा नि मलाई एक दुईजनालाई, यिनीहरू त बिचरा खिच्दैन पनि। Bye bye Cosmic Party Palace. First time यहाँनिर खोज्दै आएको, अरू रोयलहरू त कन्केहरू त थाहा छ नि साथीहरू, तर यो चाहिँ हामीलाई थाहा थिएन। छिटो आऊ लु। म त पर डिटाउनतिर कता पो होला भनेर सोचिरहेको थिएँ, तर यता रहेछ। हामी सिटीमा खोज्दै आइहाल्यौँ। म मात्रै होला भिडियो बनाउने भनेको त यिनीहरू झन् साह्रो साथीहरू लास्ट लास्टमा यहाँ छ, आइज नि छिटो। ओ बोजू,
हामी चाहिँ अब इन्टरनेसनल ब्युटिसियन भइसक्यो गाइज। यस्तै राम्रो राम्रो
अहिले लिपस्टिक लगाइदियो भनौँ भने गालामा लगाइदिन्छ होला ब्रस बाङ्गेर।
चाकमा हाल्दैछु।
ब्युटिसियन भयो अरे। म चाहिँ भएँ भन्दिनँ, हल्का हुन हुन आँटेको मात्रै हो।
एउटा भिडियो बनाइदिएन हौ हिँडेको स्लोमा।
ए बनाइदिनँ ठा ल साथीहरू, फटा बोले सरी ल, झुकेर यसले रिस उठाइहालेँ। साथीहरू अहिले चाहिँ एकदमै अँध्यारो पनि भइसक्यो। हामी चाहिँ खाजा खाँदा ओर्दा यताउता गर्दा गर्दा ढिलो भयो। म चाहिँ अब जाँदैछु, साथीहरू चाहिँ आफ्नो घर गइसक्नु भइसक्यो, त्यही भएर म पनि लागेँ। अब भन्दा भन्दै अँध्यारो भइहाल्यो। क्लास चाहिँ अलिक ढिलो भयो नि त हाम्रो, 9 बजीदेखि सुरु भन्नुभएको थियो, धन्न 12 चाहिँ बजेको थियो सुरु हुँदाखेरि। त्यही भएर हो साथीहरू, नेपाली हो टाइमको फिक्स हुँदैन भन्छ, त्यस्तै रहेछ। लाग्यो अब चाहिँ धन्न कोट लाएर आएछु, तातो भइरहेको छ। यो विषय चाहिँ एकछिन खोलौँ खोलौँ लागिरहेको थियो कि घाम लागेर, तर पनि मैले चाहिँ नखोली लाएर घर जाँदैछु साथीहरू। यो कपाल छोडेकोले कहिले आँखामा बस्छ कहिले नाकमा बस्छ। अब चाहिँ यताउता नरोकी भिडियो नबनाई घर जानुपर्ने हुन्छ, फेरि एकदम ढिलो हुन्छ, त्यसै त रात परिसक्यो। अब चाहिँ एकैचोटि म घर पुगेर आउँछु हजुरहरूको सामु। त्यति बेलासम्मको लागि चाहिँ म चाहिँ साथीहरू फाइनल्ली घर पनि आइपुगिसकेँ। अहिले चाहिँ एकदमै अँध्यारो पनि भइसक्यो। अब चाहिँ म ड्रेस चेन्ज गरेर फ्रेस भएर खाना खाएर सुत्छु। आजको हाम्रो वान डे क्लास पनि सक्यो, एकदमै रमाइलो भयो साथीहरू, धेरै कुराहरू सिक्न पनि पाइयो। एक दिनको लागि मात्रै क्लास थियो त्यही पनि। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको सामु म चाहिँ नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.